अहिले चाहिँ म पाँचथर जिल्लाको हिलियाङ भन्ने ठाउँमा छु। हिलियाङ भनेको चाहिँ के छ, लिम्बुवानको अन्तिम राजा हिलियाङ योङहाङ। आज चाहिँ हामी यो हिलियाङ योङहाङ के छ, लिम्बुवानका अन्तिम राजा हिलियाङ योङहाङ दरबार घुम्न जाँदैछौँ है। यो चाहिँ पाँचथर जिल्लाको हिलियाङ भन्ने ठाउँमा पर्छ। सायद हिलियाङ नाम पनि यही हिलियाङ राजाकै नामबाट राखिएको हुनुपर्छ। सो let's see के के रहेछ है। अलिकति 2-3 मिनट अगाडि आइसके पछाडि चाहिँ त्यो दुईवटा बाटो रहेछ, यताको बाटोले यता सिधै जाने, हामी चाहिँ देब्रे छोडेर सिधै जाँदैछ। हेरौँ है पुगिन्छ है पुगिँदैन, यतै होला सायद। यहाँ बोर्ड पनि छ सानो चाहिँ के लेखेको छ। ओके सिधै होला, त्यस्तो धेरै भित्र त होइन रहेछ है, रोडदेखि नजिकै रहेछ। पगगाडी मेची राजमार्गमा भएको गेटबाट चाहिँ लगभग 3 किलोमिटरभित्र रोड चाहिँ कच्ची रहेछ, तर आउन सकिन्छ सजिलै गाडी या बाइकमा। 3 किलोमिटरभित्र लगभग 10 मिनट, अब 10 मिनट 40 मिनट, लगभग 10 मिनटमा चाहिँ भित्र आइपुग्ने रहेछ होइन। यहाँ पछाडि हिलियाङ राजाको शालिग छ, सायद यस्तै देखिनुहुन्थ्यो होला होइन, अब देखिएन, इतिहासको कुरो हो। के रहेछ त अब भित्र हेरौँ न त होइन। त्यो शालिग भयो, पछाडिपट्टि एउटा नयाँ नयाँ भवन बनाएको रहेछ, सायद भग्नावशेषहरूलाई प्रिजर्भ गर्नको लागि बनाएको कि के हो होइन। यतापट्टि चाहिँ के हो, सभा तथा बैठक स्थल के हो। तत्कालीन समयमा राजा हिलियाङ रजनाथा बीच छलफल तथा बैठक स्थल अरे यो चाहिँ यस्तो खालको छ। पर पनि सायद के हो त्यो दरबार सरबार के होला सायद होइन। के लेखेर चाहिँ हेरौँ न त्यहाँ बोर्डमा। हिलियाङ गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। के छ हिलियाङ दरबार क्षेत्र? हिलियाङ गाउँपालिका वडा नम्बर 4 स्थित हिलियाङ दरबार क्षेत्रले ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको छ। यस क्षेत्रको सामाजिक, सांस्कृतिक, ऐतिहासिक पहिचानको सम्मान गर्दै यस गाउँपालिकाको नाम हिलियाङ गाउँपालिका राखिएको हो। मेची राजमार्गदेखि 2.6 किलोमिटर दूरी र समुद्री सतहदेखि 1820 मिटर उचाइमा, अक्षांश 27 degree 14 minute 59 seconds north र देशान्तर 87 degree 46 minute 03 second east 1 रहेको छ। यस गाउँपालिका नामकरण ऐतिहासिक हिलियाङ राजाको नाममा गरिएको छ। तत्कालीन यावरक थुमका शक्तिशाली राजा हिलियाङ योङहाङले राज्य गरेको इतिहास स्थानीय जनश्रुतिमा मात्र सीमित नभएर ऐतिहासिक हडसन पाण्डुलिपिमा समेत हिलियाङ राजाको वर्णन गरिएको छ। नेपाल राष्ट्र निर्माणको क्रममा गोर्खाली फौजहरू वल्लो किराँत तथा माझ किराँतलाई विजय गरेर अरुण खोला पूर्व पल्लो किराँत प्रवेश गरेदेखि यहाँको रैथाने आदिवासी जनजाति लिम्बूहरूसँग सम्पर्क स्थापित भएको समयदेखि नै यस क्षेत्रका विभिन्न थुमका साना राजाहरूलाई विजय प्राप्त गर्दै यावरक थुमका हिलियाङ राजासँग पनि युद्ध भएको इतिहास पढ्न पाइन्छ। हिलियाङ राजाका छिमेकी राज्य सिक्किमसँग पनि राम्रो सम्बन्ध रहेको र उहाँको चेलीको विवाह सिक्किमका नामग्याल राजासँग भएको र सिक्किमे राजाले गोर्खालीसँग युद्धमा हिलियाङ राजालाई सहयोग गरेको पाइन्छ। हिलियाङ सङ्ग्रहालय रहेछ ऊ यो परको चाहिँ दरबार त नहोला अब त्यत्रो वर्ष पछाडि होइन। उतापट्टिको चाहिँ के रहेछ, प्यागोडा शैलीको नवनिर्मित हिलियाङ दरबार। ए उतापट्टिको चाहिँ दरबार रहेछ। हेरौँ के के छ अब, let's see. यो चाहिँ सङ्ग्रहालय हो, जाउँ हेरौँ न के रहेछ। तल ग्राउन्ड पनि रहेछ, ग्राउन्ड बनाएर रहेछ, सायद फुटबल ग्राउन्ड होला। हो र, स्पेस चाहिँ ठुलो रहेछ है। सङ्ग्रहालय बन्द रहेछ, अब कहिले हेर्न पाइने हो, कुनै दिन मजाले ढुङ्गा काटेर, यहीँको ढुङ्गा काटेर यो टाइल्स बनाएको होला यार, मजाले बनाएर चाहिँ बनाउनु चाहिँ। यो सङ्ग्रहालय पनि कहिले खोलिन्थ्यो जानकारी पाए त खोलेको दिन एकचोटि आउँदा हुन्थ्यो है। कसैसँग जानकारी छ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया कमेन्टमा लेखिदिनु होला। एकचोटि फेरि पनि अवश्य म आउनेछु यो सङ्ग्रहालय खोलेको बेला।
0.5मा के गयो? 1 राजा सभा स्थल
के रहेछ यो राजसभा स्थल, तत्कालीन सैन्य प्रमुख भाइ भारदारहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरू बारे छलफल तथा मन्त्रण गर्ने स्थलहरू यो होला सायद
यहाँ थियो होला।
थियो होला। अब अहिले यस्तो भयो
यो स्टाइलकै पऱ्यो हेर्दा के भन्छ यस्तो यो मन्दिर
त्यहाँको एउटा स्थल
प्यागोडा स्टाइलकै
यसले निकै मजाले बनाउनु खोजेको छ नि, हेर न यताबाट बाटो साटो गेट सेट गरेर होइन।
बिस्तारै बनाउँदै होला। निर्माण सम्पन्न भइ नसकेको होला, हुँदै गरेको होला। बन्द गरिदिउँ के कन्टिन्यू आउनु?
अहिले कन्टिन्यू आउनु
ठिक छ।
मजाले बनाइरहेको छ नि त होइन।
अनि ठुलो लगानी लाग्यो होला यसमा।
सायद मजाले निर्माण भइसकेको छैन होला, त्यही भएर अहिले ओपन नगरेको होला क्या। निर्माण भइसकेको पछाडि त टिकट सिकट लिएर घुम्ने सुम्ने पनि बनाउँछ होला। मजाले दामी बनाएको थियो। ए पहिलेको भग्नावशेषहरू चाहिँ उतातिर होला, माथितिर देखाइदियो।
पक्कै
यतापट्टि टक्कै दरबार 0.5मा राखिदियो अब, 0.5मै छ।
0.5मा छ। 0.5मा भयो।
यो दरबार चाहिँ अत्यन्तै उत्तम स्थलमा बनाइदिएको रहेछ होइन। ठ्याक्कै दरबार रोड अगाडि हेर्दाखेरि चाहिँ ट्याक्कै आफ्नो राज्य देखिने ठाउँ क्या। हामी ऐतिहासिक हिल्याङ दरबार थेबा सम्माङ माङयुङ ना हिम रहेछ होइन। यहाँ तल चाहिँ के हो? ए लिम्बुवान क्षेत्र होला सायद त्यो पहिलेको। यतापट्टि सानो माङ्ग्यम पनि रहेछ होइन। यता ठ्याक्कै यो नवनिर्मित दरबार पछाडिपट्टि यहाँनिर सायद यो लिम्बुवान क्षेत्र ढुङ्गामा मजाले कुदिएको छ। यहाँनिर गुराँस पनि छ भने यतापट्टि चाहिँ पहिलेको ओरिजिनल राजाको दरबारको सायद भग्नावशेष रहलपहल जति जे छ यतापट्टि रहेछ सायद। Let's go. वारमा जित्न नसक्दाखेरि अन्तिममा चाहिँ सम्झौता गरेर अहिलेको नेपालको संरचना बनिएको इतिहास रहेछ होइन। औ यहाँ रहेछ सायद। यो चाहिँ अब उहिले उहिले रहेको दरबारको भग्नावशेष होला सायद। दरबारमा प्रयोग भएका इँटाहरू अरे यो चाहिँ, ओ my God.
यो चाहिँ भेन्टिलेसन सिस्टम होला उहिले उहिले जमानाको। ए यहाँ त पूजा गर्ने ठाउँ पनि छ कि क्या हो, यता हिँड्यो पो त हो एक तरिका। पुरानो पर्खालहरू अरे, सबै पुरानो पर्खालहरू रहेछ। हिलियाङकालीन दरबारको वरिपरि लगाइएका पर्खालका भग्नावशेष। यहाँ चाहिँ यहाँ माङ्गिम पनि रहेछ। ओत माङ्गे सेवारो, सबैजनाले ओत माङ्गे सेवारो लेखेर कमेन्ट गरिदिनु होला। हिलियाङ फाउन्डेसनद्वारा निर्मित रहेछ। के छ यताभित्र छिर्ने ठाउँ त छैन क्या हो। हिलियाङले झन्डा गाड्ने ठाउँ अरे यो चाहिँ। ए उहिले उहिले झन्डा गाडिन्थ्यो नि त होइन राज्यको। पुरा किराँती इतिहास बोकेको ठाउँ। यता माङ्गिम क्षेत्र छिर्ने ठाउँ सायद त नबनाएको हो कि के हो होइन। यहाँ अझै पनि नयाँ नयाँ कुराहरू निर्माण हुँदै रहेछ। के गरौँ, पसौँ कि नपसौँ, के गरौँ, एकचोटि यहाँ पसौँ कि नपसौँ? यहाँ खासै छिर्ने ठाउँ त बनाएर रहेछ हो।
हेरौँ बाहिरैबाट है, छिटो मिल्ने ठाउँ बनाउँथ्यो होला।
त्यसै गरौँ नि त। तपाईँलाई यो ठाउँ अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सबैजना नेपालीहरूले मात्रै नभएर सबैजनाले एक न एकचोटि चाहिँ भिजिट गर्नुपर्ने ठाउँ रहेछ होइन। या के भन्छ, भिजिट गरेर सोसियल मिडियाको थ्रुबाट आफूले जानेको तरिकाले प्रचार प्रसार गर्नुपर्ने आवश्यक देखेँ मैले। म पनि योबाट धेरैचोटि हिँडेँ तर छिर्न पाएको थिइनँ, आज चाहिँ फाइनली छिरेँ होइन। सबै त्यस्तै हुन्छ, सबैजनालाई एउटा रिक्वेस्ट, सबैजनाले होइन एकचोटि भिजिट गरिदिनु होला, सोसियल मिडियाको थ्रुबाट प्रचार प्रसार गरिदिनु होला, अरूलाई सुनाइदिनु होला होइन। झन् विशेष गरी किराँती दाजुभाइहरूलाई त एकचोटि भिजिट गर्ने ठाउँ, इतिहास बोकेको ठाउँ होइन, प्रिजर्भ गर्नुपर्छ आफ्नो इतिहास। सो मैले चाहिँ भिडियोको माध्यमबाट होइन एउटा इतिहास रेकर्ड गर्ने कोसिस गरेको छु। अन्त्यमा त्यही हो, as usual like share subscribe र कमेन्ट गरेर सपोर्ट गरिदिनु होला होइन। And see you in next video.